नमस्कार सबैजनालाई। यो नन भर्बल रिजनिङको है, नन भर्बल रिजनिङको यो फिगर क्लासिफिकेसन भन्ने च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर छ क्या। यो च्याप्टर चाहिँ है, यो फिगर क्लासिफिकेसन भन्ने छ, यो लोकसेवाको सबै क्या निजामतीतिर होइन, पिएससीतिर भयो, उता सिएससीतिर पिएससीतिर पनि अलिअलि त छ यो होइन यो च्याप्टरको, तर यता पिएससीतिर एकदम धेरै छ क्या। पिएससीतिर भयो, उता हाम्रो यो संस्थानतिर भयो होइन, अनि यो सुरक्षा निकायतिर असै इन्सपेक्टरतिर भयो, अनुसन्धान सहायकतिर, सबैतिर यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ क्या। फिगर क्लासिफिकेसन छ, चित्र वर्गीकरण छ भन्छ है यसलाई। जस्तो यसमा चाहिँ तपाईँहरूले यसको कन्सेप्ट चाहिँ खासै केही चाहिँदैन, तपाईँहरू चारवटा अप्सन दिन सक्छ या पाँचवटा दिन सक्छ होइन। चारवटा मध्ये होइन, चारवटा अप्सन मध्ये एउटा चाहिँ कुन फरक छ त भन्छ क्या, क्लासिफिकेसन भन्छ क्या, क्लासिफाई गर्ने हो क्या। त्यस्तो खालको कोही प्रश्न च्याप्टर चाहिँ म तपाईँहरूलाई सिधै एकचोटि प्रश्नमै लगेँ है। ल प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा, ल प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, तल दिएको विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ भनेको छ हेर्नुहोस् त। ल तपाईँहरूलाई मैले 10 सेकेन्डको समय दिएँ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। दिएका अप्सन ए, बी, सी र डी मा कुन फरक छ भनेको छ। यो चाहिँ कोशी प्रदेशमा चौथो तहमा 2080 सालमा 3 महिना 2 गते सोधेको, राम्रो छ पहिलाको भन्दा भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। ल तपाईँहरूले यसमा पनि कमेन्ट गरिदिनुहोस् त। ल 79 जनाले हेरिराख्नु भएको रहेछ, यसो लाइभलाई सेयर पनि गरिदिनु होला। आज ट्रायल भएकोले धेरै त पढ्दैनौँ हामी, अनि भोलिदेखि चाहिँ हामी रेगुलर पढ्छौँ है। 7:50बाट 7:45, 50 भन्दा पनि 7:45बाट एएममा है, हप्ताको 3 दिन आइक्यू क्लास हुन्छ, बेलुका चाहिँ जीके लाइभ हुन्छ। त्यही भएर तपाईँहरूले कसैले हामीलाई फलो गर्नुभएको छैन या सेयर गरिराख्नु भएको छैन भने सेयर गरेर यसो सहयोग चाहिँ गरिदिनु होला है। हामी डेली अब बिहान, डेली होइन सरी, हप्ताको 3 दिन चाहिँ है 7:45 एएममा चाहिँ लाइभ आउनेछ है बिहान चाहिँ। ल यसमा कुन एन्सर होला तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल दीपिका परियार सिंह, नगेन्द्र नेपाली, सुवेदीजी, ल डी आयो होइन, ओके। ल हेर्नुहोस् त, अब यसमा फरक भनेको तल दिएका विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ भनेको छ है। Option A, B, C, D मा कुन चाहिँ चित्र फरक छ भनेको छ है। अब यसमा हेर्नुहोस् त, अब फरक छुट्याउनलाई त केही कुरा फिगरहरू हेर्नुहोस् त, यसमा यो एरो एमा पनि छ, बीमा पनि छ, सीमा पनि छ, डीमा पनि छ। अनि रेखाको सङ्ख्या हेर्नु त, कतिवटा रेखा छ, कतिवटा लाइन छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, चारवटा, तिनवटा र छवटा रेखा छ। यसले त छुट्याउने कुरै भएन होइन। यसमा के छ भन्दा अब फरक छुट्याउनलाई त केही फरक हुनु पर्यो नि त होइन, चारवटामा एउटामा कुनै न कुनै फरक छ पक्कै। अब यसमा हेर्नुहोस् त, यो दुईटा रेखाको ठ्याक्कै जोइन्ट, जहाँनिर दुईटा रेखा यसरी जोइन्ट भएको छ त्यसको माथिबाट एरो आएको छ क्या। अप्सन एमा हेर्नुहोस् त, दुईटा रेखा जहाँनिर जोइन्ट भएको छ त्यसको माथिबाट ठ्याक्कै एरो आएको छ हो। त्यसै गरी बीमा हेर्नुहोस् त, बीमा पनि जहाँनिर दुईटा लाइन यसरी जोइन्ट भएको छ त्यसबाट एरो आएको छ। त्यसै गरी हेर्नुहोस् त, यसमा पनि हेर्नुहोस् त, दुईटा लाइन जहाँबाट जोइन भएको छ ठ्याक्कै त्यसको माथिबाट एरो आएको छ। तर यहाँ हेर्नुहोस् त, यो एउटै लाइनको बिचबाट एरो आयो क्या। अप्सन ए, बी, सीमा चाहिँ के छ, जसरी दुईटा लाइन यसरी जोइन भएको छ त्यसको माथिबाट ठ्याक्कै एरो आएको छ। तर अप्सन डीमा चाहिँ एउटै लाइनको बिचबाट क्या, लाइनको बिचबाट आएको कारणले चाहिँ अप्सन डी चाहिँ अरूभन्दा फरक हुन गयो। ल यसरी चाहिँ भयो है। ल 111 जनाले हेरिराख्नु भएको रहेछ, धेरै धेरै धन्यवाद। ल कसैले लाइभलाई सेयर गर्नु भएको छैन भने सेयर गरिदिनुहोस् है। अब चाहिँ हाम्रो लाइभ आइक्यूको लाइभ चाहिँ बिहान 7:45 एएममा रेगुलर हुनेवाला छ है, 7:45 एएममा। ल ए हेर्नुहोस् त, ए बी सी डी ई मा कुन फरक छ, मैले तपाईँहरूलाई समय दिएँ, कमेन्ट गर्न सक्नुहुन्छ है।
ल यसमा सबैजनाले कमेन्ट गर्नुहोस् त, अप्सन ए बी सी डी ई मा चाहिँ कुनमा फरक छ हेर्नुहोस् त। अप्सन ए बी सी डी ई मा कुन फरक छ त? अप्सन ए बी सी डी ई मा कुन फरक छ? हामी फिगर क्लासिफिकेसन पढिरहेको छौँ है, च्याप्टरको नाम आएको छैन। फिगर क्लासिफिकेसन, चित्र वर्गीकरण भन्ने च्याप्टर पढिरहेको छौँ, फिगर क्लासिफिकेसन है। कोही ढिलो आउनु भएको छ भने फिगर क्लासिफिकेसन है। अब यो अप्सन ए बी सी डी ई मा कुन अप्सन फरक छ त अरूभन्दा? ल ल डी डी ओके, ल डी कमेन्ट आएको छ है। ल हेर्नुहोस् त के छ भन्दा यसमा हेर्नुहोस् त अप्सन ए मा के छ, यो एरोसँग हेर्नु त, एरोसँग सर्कल छ हो, एउटै लाइनमा छ यसरी। यहाँ पनि एरो र सर्कल एउटै लाइनमा छ, यहाँ पनि एरो र सर्कल एउटै लाइनमा छ, यहाँ हेर्नुहोस् त, अनि ईमा पनि एरो र सर्कल एउटै लाइनमा छ। तर अप्सन डीमा मात्रै के छ भन्दा एरो एउटा लाइनमा छ यी होइन, अनि यसरी यो सर्कल चाहिँ अर्को लाइनमा छ क्या। त्यही भएर चाहिँ के भयो त, डी चाहिँ अरूभन्दा फरक हुन गयो भयो। ल यसरी चाहिँ है। ल अगाडि बढे है। ल यो प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, प्रश्न नम्बर 3 मा दिएका अप्सन ए बी सी डी ई मा चाहिँ कुन चाहिँ फरक हुन्छ कमेन्ट गर्नुहोस् त। दिएका अप्सन ए बी सी डी र ई मा कुन फरक छ भनेको छ है। हामी फिगर क्लासिफिकेसन पढिरहेको छौँ, फिगर क्लासिफिकेसन भनेको चित्र वर्गीकरण भन्ने च्याप्टर पढिरहेको छौँ है। फिगर क्लासिफिकेसन, चित्र वर्गीकरण भन्छ, यो इम्पोर्टेन्ट च्याप्टर छ यो नन भर्बल रिजनिङको। ल अब यो अप्सन यसमा चाहिँ के छ भन्दा दिएका अप्सन ए बी सी र डी मा कुन फरक छ, कुन फरक छ, कुन फरक छ? ल ए बी सी डी ई मा कुन चाहिँ फरक छ ल तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनुहोस् त। ल लाइभलाई पनि सेयर गर्नुहोस् है। हामीले लाइभ आउने भन्नको लागि भनेर नयाँ सेटअप गरेको छौँ है, सबै कुरा नयाँ गरेर पहिलाको भन्दा अलिक डिफ्रेन्ट देखिराख्नु भएको छ नि होइन। ल हाम्रो लाइभ चाहिँ रेगुलर भन्दा पनि हप्ताको 3 दिन बिहान 7:45 AM मा है, 7:45 AM मा वेडनेसडे, थर्सडे र फ्राइडे बिहान हुन्छ है। हप्ताको 3 दिन वेडनेसडे, थर्सडे, फ्राइडे बिहान हप्ताको 3 दिन हुन्छ है, 7:45 AM बाट। ल यसमा कुन फरक छ त? अप्सन ए बी सी डी ई मा कुन अप्सन चाहिँ फरक छ? ल तपाईँहरूलाई कमेन्ट गर्नुहोस् त, तपाईँहरूलाई मैले समय दिएको छु। ल ओके, म्याक्सिमम जनाको मिलिरहेको छ। अप्सन ए मा हेर्नुहोस् त के छ भन्दा एउटा मात्रै एरो छ, सबैमा त एरो त सबैमा एरो छ होइन, छुट्याउने यसमा अरू आधार त केही पनि छैन, एरो सबैमा एउटै छ, एउटै टाइपको एरो छ। यसमा एरोको सङ्ख्या गर्नु पर्यो कि हेर्नुहोस् त, कतिवटा नम्बर अफ एरो छ यसमा, एउटा छ, यसमा 3वटा छ, यसमा 4वटा एरो छ, 1 2 3 4, यसमा 2 5 6 7वटा एरो छ, यसमा हेर्नुहोस् त 5वटा छ भने हेर्नुहोस् त 1 3 4 7 5 छ भने अप्सन सी जुन तपाईँहरू सबैले मिलाउनु भएको, हेर्नुहोस् त अरू सबै अड छ, यसमा मात्रै इभन नम्बर अफ एरो भएको कारणले चाहिँ हाम्रो अप्सन सी चाहिँ फरक हुन गयो अरू अप्सन भन्दा है। ल अगाडि बढे है। ल सी सी भन्नुभएको छ, ल म्याक्सिमम जनाको सी नै आएको छ। ल बधाई छ तपाईँहरूलाई। ल यो तपाईँहरूले गर्न सक्नुहुन्छ विदिन सेकेन्डमा। यसमा फरक कुन हो त? ए बी सी डी ई मा कुन फरक छ त? ए बी सी डी र ई मा कुन फरक छ ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ए बी सी डी र ई मा कुन फरक छ ल तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्नुहोस् त कुन फरक होला।
ल ई ई ओके, ई फरक छ हो। अब यसमा मैले टाइम वेस्ट गरिनँ, ई नै फरक हो। अब तपाईँले छुट्याउन सक्नुहुन्छ भने सबैमा ट्रायङ्गल छ, त्यसमा मात्रै रेक्ट्याङ्गल छ, त्यसरी पनि भयो। या तपाईँले यसमा रेखा गर्न सक्नुहुन्छ, यसमा तिनवटा रेखा छ, तिनवटा लाइन छ, यसमा पनि तिनवटा लाइन छ, यसमा पनि 1 2 3 वटा लाइन छ, यसमा पनि 1 2 3 वटा लाइन छ, यसमा मात्रै चारवटा लाइन छ क्या, चारवटा रेखाले बनेको फिगर हो यो। एबिसिडी चाहिँ तिनवटा रेखाले बनेको, तिनवटा लाइनले बनेको चित्र हो, त्यही भएर यी नै फरक भयो यसमा पनि। ल अगाडि बढ्यो है, यो सजिलो खालको छ। ल अब यो 5 नम्बरमा अप्सन कमेन्ट गर्नुहोस् तपाईँहरूले, एबिसिडिईमा चाहिँ कुन अप्सन अरूभन्दा फरक हो भनेको। ल यसमा नमिल्ने, यो प्याटर्नमा यो उसमा चाहिँ नमिल्ने, एबिसिडिईमा कुन चाहिँ फरक हो त? कुन फरक हो? कुन फरक हो? ल कुन फरक छ? अप्सन ए छ कि बी छ कि सी छ कि डी छ कि ई छ, कुन चाहिँ फरक छ तपाईँहरूले कमेन्ट गर्नु पर्यो। ल कमेन्ट गर्नुहोस् त। ल ओके, ई ओके, ल अब यसमा हेर्नुहोस् त कतिवटा रेखा छ भन्दा लाइनले, अब यसमा त हेर्नु त लाइनले मात्रै फरक त होला नि होइन, रेखा गर्ने क्या सिम्पल। फेरि यसमा चाहिँ हेर्नु त यो सबै अल्फाबेट, यसमा बी मात्रै अल्फाबेट होइन, त्यहीमा चाहिँ बी फरक भन्ने होइन है। के छ भन्दा यसमा हेर्नुहोस् त एउटा रेखा, दुईटा, यो तिनवटा रेखा छ क्या, तिनवटा लाइन छ है, नम्बर अफ लाइन 3 छ यसमा। यसमा हेर्नुहोस् त एउटा यो भयो, दुईटा भयो, यो तिनवटा भयो। यसमा पनि हेर्नुहोस् त एउटा, दुईटा, अनि यहाँदेखि स्टार्टिङदेखि एन्डसम्मको एउटा हुन्छ है। तपाईँ जस्तो यो त यतिदेखि यतिसम्मको एउटा भन्ने होइन, जस्तो यो एदेखि बीसम्मको एउटा भन्ने होइन है, सिधै एदेखि सिधै सीसम्मको चाहिँ एउटा हो। ल काउन्ट गर्दाखेरि स्टार्टदेखि एन्डसम्म है, बिचमा जतिवटा ब्रेक भयो भने केही फरक परेन है। ल यसमा पनि तिनवटा, यसमा चाहिँ एउटा यहाँ छ, दुईटा यहाँ तिनवटा छ भनेको एममा कति हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा चाहिँ एममा छ, अरू सबैमा के छ त तिन तिनवटा भएको कारणले चाहिँ अप्सन ई चाहिँ फरक हुन गयो, जुन तपाईँहरू म्याक्सिमम जनाले मिलाइराख्नु भएको कुरा हो होइन। ल हो, ल एकजनाको ए अप्सन देखेँ, ए होइन ई नै अप्सन फरक हो है। यसमा पनि तिनवटा रेखा छ, यसमा पनि तिनवटा, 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 अप्सन ईमा मात्रै चारवटा रेखा भएको कारणले चाहिँ अप्सन ई फरक हुन गयो है। ल यसमा तपाईँले कमेन्ट गर्नुहोस् त, ल कुन होला, एबिसिडिईमा कुन फरक छ है, कुन फरक छ त, कुन फरक छ, कुन चित्र फरक छ, कुन चित्र फरक छ भनेको छ। ल कुन चित्र फरक छ, कुन चित्र फरक छ? अप्सन ए, बी, सी र डी, एबिसिडिई मा चाहिँ कुन चित्र फरक छ ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त, एबिसिडिई मा कुन होला त? ल 200 जनाले हेरिराख्नु भएको छ है, 212 जनाले हेरिराख्नु भएको छ, सबैजनाले लाइक चाहिँ गरिदिनुहोस् है, लाइभलाई सेयर पनि गरिदिनु होला। कसैले लाइभलाई सेयर गर्नु भएको छैन भने लाइभलाई सेयर पनि गरिदिनु होला र सँगसँगै लाइक पनि गरिदिनुहोस् क्या, एउटा लाइक गर्दा केही फरक पर्दैन है तपाईँहरूलाई, हामीलाई चाहिँ फेरि फरक पर्छ। ल लाइक कसैले गर्नु भएको छैन भने ल लाइक चाहिँ गरिदिनु होला, सकिन्छ भने सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् है। ल अब यसमा हेर्नुहोस् त एबिसिडी र ई मा चाहिँ कुन फरक छ त? अब अप्सन ए मा हेर्नुहोस् त के छ भन्दा ट्रायङ्गल छ, भित्र पनि ट्रायङ्गल, बाहिर दुईटा ट्रायङ्गल, सबै कुरा सबैमा त्यस्तै छ हो। त्यस्तो भन्दा पनि यस्तो छ, यसो भित्रतिर के छ भन्दा भित्र एउटा बाहिर दुईटा, यसो हेर्नुहोस् भित्र दुईटा बाहिर पनि दुईटा, यहाँ पनि यसो भित्र पनि दुईटा, यहाँ पनि दुईटा, दुईटा भित्र दुईटा बाहिर, दुईटा भित्र दुईटा बाहिर छ हो। अप्सन एमा मात्रै के छ त एउटा भित्र छ, आउटर के अरे इनरमा एउटा, आउटरमा दुईटा, अरू सबैमा के छ आउटर र इनर पार्ट्स के छ त इक्वल छ, तर अप्सन एमा मात्रै नभएको कारणले चाहिँ अप्सन ए चाहिँ फरक हुन गयो है अरूभन्दा। ल जुन तपाईँहरू म्याक्सिममले मिलेको रहेछ, म्याक्सिममले मिलाइराख्नु भएको छ। ल ठिक छ, ओके। ल ल 7 नम्बरमा हेर्नुहोस् त, 7 नम्बरमा दिएका अप्सन ए, बी, सी र डी मा ल दिएका अप्सन ए, बी, सी र डी मा कुन चाहिँ अप्सन फरक छ? तपाईहरुलाई समय दिए, कमेन्ट गर्नुहोस् त। ए, बी, सी, डी मा कुन अप्सन फरक छ? ए हैन, कुन अप्सन चाहिँ फरक छ? कुन अप्सन भन्दा पनि कुन चित्र फरक छ? ल कुन चित्र फरक छ भनेको छ, कुन चित्र फरक छ? ल दिएका अप्सन ए, बी, सी र डी मा कुन अप्सन फरक छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त। ल सरी, बी, 100% बी, ओके। ल यसमा हेर्नु त सबै कुरा त उस्तै उस्तै छ हेर्दा, तर यसमा डटहरू सबैमा छ भने कालो डटहरू काउन्ट गरौँ न कतिवटा छ। अप्सन एमा हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा डट छ, 7 नम्बर अफ डट छ। अरू त तपाईँ छुट्याउन सक्नु हुँदैन अरू फिगरहरू हेरेर होइन, उस्तै उस्तै छ, रोटेसनमा पनि छैन, फिक्स प्याटर्नमा छैन, नभएको कारणले डट काउन्ट गरौँ न सुरुमा, एउटा, दुईटा, तिनवटा, तिनवटा, यहाँ छवटा छ, 2 3 5 6 1 7वटा डट, 2 2 4 6 7वटा डट छ हेर्नुहोस् त, 7। अब अप्सन डीमा 7वटा, सीमा पनि 7वटा डट छ, एमा पनि 7वटा डट छ भने अप्सन बीमा मात्रै के छ, 6वटा डट छ, त्यही भएर चाहिँ बी फरक हुन गयो, सिधा कुरो होइन, एकदम सिम्पल छ यो। ल म अगाडि बढेँ है यसमा चाहिँ। ल यसमा कमेन्ट गर्नुहोस् त, एबिसी डीमा, एबिसी र डीमा कुन चाहिँ फरक छ त? तपाईँहरूले कमेन्ट गर्नुहोस् त, एबिसिडीमा कुन फरक छ त? एबिसिडीमा कुन फरक छ? कुन चित्र फरक छ? कुन चित्र फरक छ है? कुन चित्र फरक छ भनेको छ, कुन चित्र फरक छ? एबिसिडीमा कुन फरक छ त? एबिसिडीमा कुन फरक छ? ल तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्नुहोस् त। ल सबैजनाले एकचोटि लाइभलाई चाहिँ सेयर गरिदिनु होला है, कसैले लाइभलाई सेयर गरिदिनु भएको छैन भने लाइभलाई सेयर गरिदिनुहोस्, अनि सकिन्छ लाइभलाई लाइक पनि गर्नुहोस् होइन, लाइक पनि गर्नुभएको छैन होला। ल 180 जनाले हेरिराख्नु भएको छ, जम्मा 156 जनाले मात्र लाइक गरिदिनु भएको छ है, एउटा लाइक त गरिदिनु न। ल watching, okay B B B आइरहेको छैन, ओके। ल यसमा हेर्नुहोस् त, अप्सन एमा के छ त भन्दा यसरी यो हेर्नु त, सानो सानो यो एउटा रेक्ट्याङ्गलको भित्र के छ त, एउटा, दुईटा, तिनटा, चारवटा के छ त, चारवटा होरिजेन्टल रेखा छ, चारवटा होरिजेन्टल लाइन छ, एउटा, दुईटा, तिनटा, चारवटा के छ त, चारवटा भर्टिकल लाइन छ, चारवटा भर्टिकल, चारवटा होरिजेन्टल लाइन छ। यसमा बीमा हेर्नुहोस् त, भित्र हेर्नुहोस् त, तिनवटा छ, दुईटा छ, तिनवटा दुईटा, यहाँ हेर्नुहोस् त तिनवटा छ, तिनवटा छ, यहाँ हेर्नुहोस् त दुईटा छ, दुईटा छ। अप्सन बीमा मात्र त्यस्तो छ कि हेर्नुहोस् त, होरिजेन्टल र भर्टिकल रेखा, होरिजेन्टल र हेर्नुहोस् त भर्टिकल लाइन र होरिजेन्टल लाइन हेर्नुहोस् त, होरिजेन्टल लाइन र भर्टिकल लाइन के छ त बराबर छैनन् भनेको छ अप्सन बीमा। अरू सबैमा यसमा त चारवटा भर्टिकल, चारवटा होरिजेन्टल, तिनवटा होरिजेन्टल, तिनवटा भर्टिकल, दुईटा होरिजेन्टल, दुईटा भर्टिकल छ। अप्सन बीमा मात्र के छ, होरिजेन्टल र भर्टिकलको संख्या फरक फरक छ, त्यही भएर अप्सन बी चाहिँ फरक हुन गयो अरू अप्सन भन्दा। ल अगाडि बढे है, जुन म्याक्सिमम जनाले मिलाउनु भएको, ल सी सी भन्नुभएको छ, ओके सी होइन त एन्सर बी हो। ल यसमा कुन होला त? खरिदार 2072 सालमा सोधेको प्रश्न हो। दिएका अप्सन ए, बी, सी र डीमा कुन चित्र फरक छ? ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त, कुन चित्र फरक छ? ल कुन चित्र फरक छ? दिएका अप्सन ए, बी, सी र डीमा कुन चित्र फरक छ? तपाईँहरूलाई मैले समय दिएँ, एकचोटि कमेन्ट गर्नुहोस् त ल सबैजनाले। बी, बी, ओके। ल ल अब यसमा हेर्नुहोस् त, यसमा रेखा गर्ने त होला। हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा लाइन छ, फोरवटा रेखा छ, 1 2 3 4 पाँचवटा लाइन छ हैन, पाँचवटा लाइन छ। अब यसमा हेर्नुहोस् त, 1 2 3 4वटा लाइन छ। यसमा हेर्नुहोस् त, 1 2 3 4 यसमा चारवटा लाइन छ। अप्सन बीमा मात्रै पाँचवटा लाइन छ। यसरी हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको यो एउटा यति हो, अनि यहाँदेखि यहाँसम्मको दुईटा हो, अनि यहाँदेखि यतासम्मको तिनवटा, यो चारवटा, अनि यो जम्मा गरेर पाँचवटा लाइन छ अप्सन बीमा मात्रै। अरू सबैमा चार चारवटा रेखा छ। त्यही भएर चाहिँ के भयो त भन्दा हाम्रो अप्सन बी चाहिँ अरूभन्दा फरक हुन गयो भनेका छौँ। ल ल भयो है। ल यो खड्दा 2069 मा सोधेको प्रश्न छ। ए, बी, सी र डीमा कुन चित्र फरक छ त? ल इक्जाममा जस्टिफाई गर्नु पर्दैन, टिक मात्र लाग्ने, त एमसिक्यू हो त, मल्टिपल चोइस हो त फर्स्ट पेपर तपाईँहरूको। सेकेन्ड थर्डमा चाहिँ लिखित हो, रिटर्न हो। पहिलो पेपर फर्स्ट पेपरमा चाहिँ के हो त भन्दा फर्स्ट पेपरमा तपाईँहरूले मल्टिपल चोइस हो कि अप्सन ए, बी, सी र डी हुन्छ होइन। कुन करेक्ट हो भने बी करेक्ट हो भने बीमा यसरी सर्कल मात्र लाउने क्या, यसरी यसरी है, जस्टिफाई गर्नु पर्दैन, एक्सप्लेन गर्नु पर्दैन है। ल अप्सन ए, बी, सी र डीमा कुन फरक छ त? ल तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्नुहोस् त। ए, बी, सी, डीमा कुन चित्र फरक छ तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल ल कमेन्ट गर्नुहोस् त। ल कसैले लाइभलाई यसो सकिन्छ भने सेयर पनि गरिदिनुहोस् न है। ल सकिन्छ भने लाइभलाई सेयर गर्नुहोस्। हाम्रो बिहान लाइभ चाहिँ रेगुलर अब कुन कुन दिन हुन्छ भन्दा थर्सडे, वेनसडे एउटा भयो, अर्को भनेको थर्सडे भयो होइन, अर्को भनेको कुन फ्राइडे भयो। फ्राइडे बिहान 7:45 एएमबाट हुनेवाला छ है। बिहान 7:45 एएमबाट डेली लाइभ हाम्रो के हुन्छ त थर्सडे, फ्राइडे र स्याटरडे हप्ताको 3 दिन हुन्छ। अनि उता 3 दिन चाहिँ जीके चाहिँ हुन्छ बेलुका है, सन्डे, मन्डे, ट्युसडे चाहिँ जीके भइरहेको हुन्छ। ल अब यसमा फरक कुन छ त एबिसिडिईमा? ल ओके, ल पुष्पाजी गरिसके, ल गरिसक्नुभयो, ल ठिक छ त्यसो भए। अब यसमा हेर्छ अप्सन एमा के छ त भन्दा, ल धन्यवाद लाइभ सेयर गरिसके भन्नुभएको होला सायद होइन, मैले त्यही कुरा बुझेँ। ल अब यसलाई यसरी हेर्नुहोस् त, यसलाई यसरी पल्टाउँदा ठ्याक्कै दुई टुक्रामा भएको छ, इक्वल हाफमा भएको छ। यसलाई पनि हेर्नुहोस् त, यसबाट ठ्याक्कै दुई, यो पनि यो र इक्वल हाफमा डिभाइड भएको छ। सी पनि यसरी हेर्नुहोस् त, इक्वल हाफमा डिभाइड भएको हो, तर अप्सन डी चाहिँ हेर्नुहोस् त इक्वल हाफमा हो त, यो र यो इक्वल छ छैन, यसरी एन्सर के छ डी फरक भयो। अप्सन एबिसी चाहिँ के छ इक्वल हाफमा डिभाइड भएको छ के, इक्वल हाफमा डिभाइड छ हो। ल एबिसी चाहिँ इक्वल हाफमा डिभाइड छ, तर डी चाहिँ इक्वल हाफमा डिभाइड भएको छैन, दुई पार्टमा बराबर भागमा बाँडिएको छैन। अप्सन डी चाहिँ त्यही भएर फरक हुन गयो। ल अगाडि बढ्यो है। अब चाहिँ यो पनि नगरौँ। अब सिधै तपाईँलाई मैले इक्जाममा सोधेको प्रश्नतर्फ लग्छु। ल, यो नासु 2071 सालमा सोधेको प्रश्न चाहिँ एकचोटि कमेन्ट गर्नुहोस् त, यसमा कुन होला? नासु 2071 सालमा सोधेको प्रश्न छ, यसमा कमेन्ट गर्नुहोस् त। ल सबै ओके। कौशिला देवकोटा, सीतारामजीलाई के भयो कठै बढी भन्दै हुनु रहेछ, खत्तम भन्नुहुन्छ शोभाजी। ल ठिक छ, बिग्रियो। ल यसमा मिलाउनु त, ल केही छैन। ल यसमा कमेन्ट गर्नुहोस् त, अप्सन ए बी सी र डीमा कुन चित्र चाहिँ फरक छ, कुन फरक छ है, कुन फरक छ, कुन चित्र फरक छ भनेका छौँ। ल कुन चित्र फरक छ? अप्सन ए बी सी र डीमा कुन चित्र फरक छ? तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्नुहोस् त। ल डी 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 हो त। ल अब यसमा हेर्नुहोस् त, एउटा लाइन छ, एउटा एरो छ, सर्कल त सबैमा छ, एउटा एरो छ, दुईटा लाइन छ, एउटा एरो छ, दुईटा लाइन छ, एउटा एरो छ, तिनटा चारवटा लाइन छ। भनेको लाइन त बढ्दै गएको छ, एरो कन्स्टेन्ट छ, सर्कल सबैमा छ भनेपछि यो कुरा के छ, रोटेसनबाट तपाईँहरूले छुटाउनु पर्ने होला। अब यसरी हेर्नुहोस् त, यो सर्कल यो लाइनसम्म आउँदाखेरि यो एरो कसरी आइरहेको यसरी हेर्नु त, यसरी आइरहेको छैन, क्लकवाइजमा आइरहेको, यसरी घडीको सुई जसरी घुम्छ त्यसरी आइरहेको, यसरी क्लकवाइजमा आइरहेको, हेर्नु त यसरी आइरहेको माथिबाट, यसरी घडीको सुई घुम्छ नि जसरी यसरी घुम्छ नि होइन, क्लकवाइजमा छ, यसरी घडीको सुई जसरी घुम्छ त्यसरी छ, यो क्लकवाइजमा छ है। मैले कुनलाई बनाएको, यसलाई कन्स्टेन्ट राखेर एरोलाई मात्र घुमाएको है, एरोलाई मात्र घुमाएको। ल अब मैले यसलाई हेर्नुहोस् त, यसलाई कन्स्टेन्ट राखेर यसरी यसलाई एरोलाई मात्र, यो पनि एरोलाई यसरी घुमाउँदाखेरि के हुन्छ त, यसरी यो पनि क्लकवाइज आउँछ नि, यसरी क्लकवाइज आउने, यसरी घुमेर होइन क्लकवाइज आउँछ, यो पनि क्लकवाइजै छ। यसमा पनि हेर्नुहोस् त, यसमा पनि यसरी हेर्दा क्लकवाइजै हो यो। यो लाइनसम्म आउँदाखेरि यो एरो चाहिँ के छ, यसरी क्लकवाइज नै आइरहेको छ, यो पनि क्लकवाइज नै आइरहेको छ। तर अप्सन डीमा हेर्नुहोस् यसरी छ क्या, यो लाइनसम्म आइपुग्दाखेरि एरो चाहिँ यसरी आइरहेको, यसरी घडीको सुई घुम्ने विपरीत दिशापट्टिबाट यसरी यसरी एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइजमा छ। अरू सबै चाहिँ क्लकवाइजमा छन् एबिसी, डी चाहिँ एन्टी क्लकवाइज भएको कारण चाहिँ हाम्रो डी चाहिँ अरू अप्सनभन्दा फरक हुन गयो है। ल अगाडि बढे। ल पर्खनुहोस् है। तपाईँहरू अझै एक दुईवटा इक्जाममा सोधेको प्रश्न गरौँ। ल यो चित्र हेर्नुहोस् त, तल दिएको विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ भनेको छ। ल यो खरिदारमा 2079 साल 5 महिना, हेर्नुहोस् त खरिदारमा सोधेको प्रश्न है, ल यो खरिदारमा सोधेको प्रश्न हो यो। खरिदारमा 2000 कति त 79 साल 5 महिना 25 गते सोधेको प्रश्न हो यो। ल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल ए बी सी र डीमा कुन चित्र चाहिँ फरक छ? ल ए बी सी डीमा चाहिँ कुन चित्र फरक छ? यो क्लासको टाइम रुटिन, यो हाम्रो फिडब्याक क्लास नै बिहान यस्तो छ, हप्तामा 3 दिन चाहिँ के हुन्छ भन्दा जीके हुन्छ, 3 दिन आइक्यू हुन्छ है। जीके बेलुका हुन्छ अनि आइक्यू चाहिँ बिहान हुन्छ। बिहान कतिखेर हुन्छ भन्दा हाम्रो आइक्यूको टाइम चाहिँ भने मैले आइक्यू वेनसडे अनि थर्सडे फ्राइडे, हप्ताको 3 दिन चाहिँ के हुन्छ लाइभ हुन्छ। फ्राइडे, वेनसडे थर्सडे फ्राइडे चाहिँ हाम्रो बिहान 7:45 AM बाट लाइभ हुन्छ, 1 घन्टा जस्तो फिडब्याक क्लास हुन्छ। तपाईँहरूले जोइन गर्दा हुन्छ, डेली हुन्छ। त्यही भएर यसो सेयर गरेर हामीलाई फलो पनि गर्नु होला, कसैले फलो गर्नु भएको छैन भने है। ल अनि जीके चाहिँ सन्डे मन्डे ट्युसडे चाहिँ जीके हो। भन्नुको अर्थ के भयो त भन्दा हाम्रो हप्ताभरि चाहिँ क्लास भइरहेको छ भन्नु बुझ्नुभयो तपाईँहरूले, बिहान बेलुका गरेर है। ल बेलुकाको मेबी 8:50 होला है, 8:50 हो जस्तो लाग्यो, 8:50 है। बिहान बेलुकाको 8:50 हो। बेलुका चाहिँ मेरो क्लास हुने भएको कारण चाहिँ म बिहान नआउने कारणले बिहान आइरहेको लाइफमा है, बेलुका क्लास हुन्छ मेरो। ल यसमा कमेन्ट गर्नुहोस् त, एबिसी र डीमा हेर्नुहोस् त, एबिसिडीमा कुन फरक छ त? एमा हेर्नुहोस् त के छ भन्दा यो एरो र यो बाहिरको लाइन सँगै छ, के सर्कल र यो लाइन हेर्नुहोस् त, यो भित्रको सर्कल र लाइन नजिकै नजिक सँगसँगै छ, यो सर्कल र लाइन सँगसँगै छ। अरू कुरा हेर्दा सबै तपाईँहरूले भेट्नुहुन्छ कि रेक्ट्याङ्गल छ, सर्कल छ, लाइन छ, रेक्ट्याङ्गल छ, सर्कल छ, सबै कुरा तपाईँहरूले उस्तै उस्तै भेट्नुहुन्छ। यहाँ कसरी एरेन्ज भएको छ भने त यो र यो सँगसँगै छ। यहाँ अप्सन डी मात्र हेर्नुहोस् त, लाइन र सर्कल टाढा टाढा क्या, त्यही भएर डी फरक भयो। अरूमा हेर्नुहोस् त सबमा नजिक सँगसँगै छ। ल त्यही भएको कारण चाहिँ डी चाहिँ फरक हुन गयो। ल तपाईँहरूले सही बुझ्नुभयो होला है। ल अर्को कुन छ भन्दा ल यो खरिदारकै प्रश्न गरिदिनु न त, सकिन्छ कि गर्न? ल एबिसिडीमा खरिदार 2080 सालमा सोधेको प्रश्न है, खरिदार 2080 6 महिना 6 गते सोधेको प्रश्न यो अघिल्लो वर्ष। ल तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्नुहोस् त, तल दिएका विकल्पहरूमध्ये कुनहरूभन्दा फरक छ भनेर यो सोधेको छ। एबिसिडीमा कुन हुन्छ त? ल तपाईँहरूले यसो कमेन्ट गरिदिनुहोस् त। ल सबैजनाले लाइक गर्नुभएको छैन लाइक गरिदिनुहोस् र हाम्रो लाइभलाई सेयर गर्नुभएको छैन भने यसो एकचोटि सेयर पनि गरिदिनुहोस् है। 179 जना हेरिराख्नु भएको छ। ल डी भन्नुभएको छ, ओके। ए बी सी र डीमा कुन चाहिँ फरक छ भनेको छ। यसमा सबै कुरा त उस्तै उस्तै छ होइन, हेर्दा त यसरी झट्टै हेर्दा त सबै उस्तै लाग्छ तपाईँहरूलाई, तर यसमा के छ त फरक भन्ने कुरा छ। त्यो कुनमा छ त? रोटेसनको प्याटर्नमा होला। ल स्किप गर्नुहोस् त, सरी। ल 33 को डी, ओके 33 नै हो। यो शाखा अधिकृत 2080 सालमा सोधेको प्रश्न है, के शाखा अधिकृत बनाएको सरी, खरिदारमा 2080 सालमा सोधेको प्रश्न है। ल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल तपाईँहरूलाई दिएको छु समय मैले, ल 15-20 सेकेन्ड दिएको छु। ल गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस् त। ल डी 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 ओके। ल अब यसमा हेर्नुहोस् तपाईँले के भेट्नुहुन्छ भन्दा यो त सर्कल भएको भाग छ एउटा, सर्कल भएको, सर्कल भएको, सर्कल भएको भाग सबैमा छ, ट्रायङ्गल ट्रायङ्गल दुईवटा ट्रायङ्गल सबैमा छ। एउटा हेर्नुहोस् त यहाँ के छ, ठुलो ट्रायङ्गल छ, ल ठुलो छ होइन, यो सानो ट्रायङ्गल छ होइन, यो सानो ट्रायङ्गल छ। यसमा पनि हेर्नुहोस् त यो ठुलो ट्रायङ्गल छ, हेर्नुहोस् त यसमा के छ त भन्दा यो ठुलो छ, यो सानो ट्रायङ्गल छ है, यो सानो छ, यो ठुलो ट्रायङ्गल छ, सानो ठुलो, ल होइन होइन, सानो र ठुलो ट्रायङ्गल छ र सर्कल छ। ल सानो ट्रायङ्गल छ, सानो ट्रायङ्गल छ र ठुलो ट्रायङ्गल छ। अब मैले यसरी तपाईँलाई हेर्नुहोस् त, मैले के माने भन्दा यो सर्कललाई मैले आधार माने भने सोच्नुहोस् तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो सर्कल भएको ठाउँमा हुनुहुन्छ, तपाईँलाई जानुपर्ने छ यो सानो भएको ठाउँमा छ, सानो भन्ने ठाउँमा, यो सर्कल भएको ठाउँबाट सानो भन्ने ठाउँमा आउँदा तपाईँ कसरी आइराख्नु भएको छ, क्लकवाइजबाट आइराख्नु छ कि एन्टी क्लकवाइजबाट आइराख्नु भएको छ त? यसरी के हो त, यो त क्लकवाइज यसरी घडीको सुई जसरी घुम्छ त्यसरी आइराख्नु भएको छ, यसरी आइराख्नु भएको छ नि, यसरी हो, यसरी आइराख्नु भएको छ भने त घडीको सुई जसरी घुम्छ, घडीको काँडा जसरी घुम्छ, फेरि डिजिटलवाला घडी भने नै एनालगवाला भनेको यसरी एनालग टिक टिक गर्छ नि त्यो वाला घडी भनेको। यसरी हेर्नुहोस् त के छ, यो चाहिँ के छ त भन्दा हामीलाई क्लकवाइजमा छ, यो सर्कलबाट यो सानोसम्म भनेको है। मैले के हेरिरहेको छु तपाईँले ध्यान दिनुपर्ने के छ, सर्कलबाट सानो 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 ट्रायङ्गलसम्म, के सानो भन्ने बनाएको होला, फेरि सानो ट्रायङ्गलसम्म भनेको है। ल फेरि हेर्नुहोस् त यो सर्कलबाट बीमा हेर्नुहोस् त, सर्कलबाट सानोतिर जानुपर्ने छ, यसरी हेर्नुहोस् त, यो कसरी छ त, यी सर्कलबाट सानोतिर जानुपर्छ, यसरी एन्टी क्लकवाइज छ, यसरी घडीको सुई त यसरी घुम्थ्यो होइन, तर यता यसरी गएको छ कि यसरी, भने यसरी गएको छ नि यताबाट यसो, भने यो त एन्टी क्लकवाइज रहेछ। अनि यहाँ हेर्नुहोस् त, फेरि सीमा हेर्नुहोस् त, यो सर्कलबाट हेर्नुहोस् त, यो सर्कल सानो सर्कलबाट सानोतिर जानुपर्ने यसरी छ, यसरी त घडी त यसरी नै घुम्ने हो, क्लकवाइज नै यो त यसरी क्लकवाइज नै यसरी होइन, यो चाहिँ क्लकवाइज नै छ, सानो सर्कलबाट सानोतिर जाँदैछौँ है, तपाईँले ध्यान दिनुपर्ने कुरा। अब यसमा पनि हेर्नु, यो सानोबाट सर्कलतिर आउँदाखेरि सानो, यो सर्कलबाट सानोतिर आउँदाखेरि पनि यसरी क्लकवाइज छ, यसरी यसरी नै छ, यो पनि क्लकवाइजै छ, यो पनि क्लकवाइज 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 छ भने अप्सन बीमा मात्र एन्टी क्लकवाइज छ भने बी चाहिँ अरूभन्दा फरक हुन गयो। ल ल, जुन तपाईँहरू सबैजनाको मिलेको जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि है, त्यहाँ अलिअलि त भेटेँ नाम त मैले। ल ल भयो है, डी होइन बी हो। ल अगाडि बढे, कसैलाई चाहिन्छ भने प्रश्न स्क्रिनसट लगाउन सक्नुहुन्छ है, छेउमा मलाई पनि यसो राख्नु होला होइन, ह्यान्डसम देखिरहेको होला सायद। ल लास्ट प्रश्न गरौँ आजको। ल ल यो प्रश्न हेर्नुहोस् त, एबिसिडीमा कुन छ? ल अरू पनि गरौँ कि क्या प्रश्न। ल यो यसमा कमेन्ट गर्नुहोस् त, प्रश्न धेरै बाँकी रहेछ। ल यसपछि एउटा अर्को पनि गरौँ। ल ल यो प्रश्न हेर्नुहोस् त, एबिसिडीमा कुन चाहिँ फरक छ? सुदूरपश्चिम प्रदेशमा पाँचौँ तहमा 2079 साल 11 महिना 27 गते सोधेको प्रश्न छ, तपाईँहरूले कमेन्ट गर्नु पर्यो। ल यसमा कमेन्ट गर्नुहोस् त, एबिसिडीमा कुन फरक हुन्छ? ल तपाईँहरूलाई मैले समय दिएँ। यसमा पाँचवटा छ, चारवटा, पाँचवटा, चारवटा, त्यसले छुट्टाएन। यसमा कमेन्ट गर्नुहोस् त कुन हुन्छ होला, तपाईँहरूलाई मैले समय दिएको छु। ल सबैजनाले कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस्, एबिसिडीमा कुन चाहिँ फरक हुन्छ? ल एबिसिडीमा कन्फ्युज भयो भन्नुभएको रहेछ। ल कन्फ्युज हुनु पर्दैन। ल यसमा हेर्नुहोस् त, एबी सी र डीमा कुन फरक छ? यो सुदूरपश्चिम प्रदेशमा सोधेको। अब यसमा हेर्नुहोस् त, एमा के छ भन्दा पाँचवटा फिगर छ, पाँचवटा फिगर हेर्नुहोस् त, पाँचवटा फिगर पाँचवटा लाइन होला, 1 2 3 4 5, हेर्नुहोस् त, 1 2 3 4 5, पाँचवटा चित्र छ, पाँचवटा लाइनले बनेको चित्र हो क्या यो पनि, पाँचवटा लाइन छ होइन, पाँचवटा फिगर छ। ल अब यसमा हेर्नुहोस् त, चारवटा चित्र छ, चारवटा रेखा होला, चारवटा लाइनले बनेको चित्र हो यो, हेर्नु त, चार चारवटा छ नि सबैमा। ल चारवटा चित्र चारवटा लाइनले बनेको चित्र यो पनि भयो, 4 4। अब यसमा हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ, अनि रेखा कति छ त, 2 2 2 6 7 8 9 10वटा रेखा छ। त्यही भएर के भयो त, डी नै सी नै फरक होला अरूभन्दा। यसमा पनि हेर्नुहोस् त, चारवटा छ, चारवटा रेखा छ। ल त्यही भएर सी चाहिँ अरूभन्दा फरक हुन गयो। ल यसो तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। ल अगाडितिर बढे अब। ल एउटा प्रश्न मैले यहाँ गरेँ। ल तपाईँहरूलाई तल दिएका विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ भनेको छ। यो शाखा अधिकृतमा 2080 साल 3 महिना 6 गते सोधेको प्रश्न हो, अफिसरमा सोधेको प्रश्न। ल तपाईँहरूले कतिजनाले मिलाउन सक्नुहुन्छ यसो कमेन्ट गर्नुहोस् त। दिएका अप्सन एबिसिडीमा कुन चित्र फरक छ त? ल तपाईँहरूलाई मैले समय दिएँ, ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त एबिसिडीमा कुन फरक छ भनेको छ। ल यदि तपाईँहरूमध्ये कसैले होइन क्लास जोइन गर्नु भएको छैन, क्लास जोइन गर्ने सोचमा हुनुहुन्छ लोकसेवाको होइन, नासु खरदार अफिसर अस्थायी इन्सपेक्टरको भयो, जीके आइक्यू, त्यसै गरी शिक्षक सेवा आयोगको मावि निमावि प्राविको आइक्यू जीके एजुकेसन होइन, अफिसरको चाहिँ आइक्यू जीके इङ्ग्लिस, अनि खैरदार र नासुको चाहिँ फुल पेपर पढाइ भइरहेको छ हाम्रोमा चाहिँ। खैरदार र नासुको चाहिँ तपाईँहरूले क्लास जोइन गर्ने इच्छा छ भने यो नम्बरमा डाइरेक्ट कल या कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ है। वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ, 986727, कति थियो, 9867278300 होला होइन, 9867278300, 986727, ओके, 9867278300मा डाइरेक्ट कल या वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ। हाम्रोमा क्लास के के को भइरहेको छ भन्दा आइक्यू जीके सबैतिरको होइन, तपाईँले आइक्यू जीके फुल पेपर फुल पढ्न पाउनुहुन्छ, सबैतिरको सिलेबस, सबैको सिलेबस कभर हुन्छ आइक्यू जीके होइन। त्यसै गरी टिएससीतिर शिक्षक सेवा आयोग, टिएससी भनेको शिक्षक सेवा आयोगको मावि, निमावि र प्राविको भइरहेको छ होइन, प्राविको भइरहेको छ। त्यसै गरी हाम्रोमा के भइरहेछ भन्दा नासु र खरिदारको फुल पेपर क्लास भइरहेको छ है, नासु र खरिदारको फुल पेपरको क्लास भइरहेको छ। फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अनि अरू के छ अफिसरको, ल अफिसरको के छ त भन्दा अफिसरको आइक्यू जीके र इङ्ग्लिसको क्लास छ है। ल यदि तपाईँहरू हामीसँग क्लास भइरहेको छ, तपाईँहरूमध्ये कसैलाई क्लास जोइन गर्ने इच्छा छ भने दिएको वाट्सएप नम्बर 9867278300मा डाइरेक्ट कल या वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ है। कल गर्दा पनि हुन्छ या वाट्सएप गरेर बुझ्दा पनि हुन्छ तपाईँहरू क्लासको टाइमको बारेमा। तपाईँहरूले अर्को कुरा के छ भन्दा हामीसँग क्लासमा जोइन हुनुभयो भने चाहिँ तपाईँहरूले हाम्रो मन्थली या विकली, विकली भन्दा पनि अहिले मन्थलीमा चलिरहेको छ, मेडिटेसन सेसन फ्रीमा पाउनुहुन्छ है। क्लासको पैसा भन्दा सस्तोमा तपाईँले अझ त्यही क्लासकै पैसाले है, क्लासकै पैसाले जुन तपाईँले हामीसँग लोकसेवा क्लास जोइन गर्नुहुन्छ भने त्यही पैसाले तपाईँले मेडिटेसन क्लासहरू पनि पाउनुहुन्छ है। त्यो तपाईँले त्यही मेडिटेसन क्लासलाई मात्र बाहिर पढ्न जानुहुन्छ भने हाम्रो क्लासको फी भन्दा अझ महँगो पर्छ क्या तपाईँहरूलाई, मेडिटेसन क्लासको फी मात्रै। तपाईँले त्यो हामीले meditation class free of cost तपाईँलाई प्रोभाइड गरिरहेको छ हामीले स्टुडेन्टहरूलाई। हाम्रो चाहिँ जो हप्तामा के अरे महिनामा 2-3 वटा मेडिटेसन क्लास चलिरहेको हुन्छ है। ल अब ब्याक टु प्रश्न, एबिसिडीमा कुन चित्र चाहिँ फरक छ भनेको छ त? एबिसिडीमा कुन फरक छ त? एबिसिडीमा कुन फरक छ? यो शाखा 2080 साल 3 महिना 6 गते सोधेको प्रश्न हो। अब यसमा यसो हेर्दाखेरि त सबै कुरा त अप्सन यहाँ मात्र अप्सन धेरैजनाले बी ल्याइराख्नु भएको होला कतिजनालाई होइन, यहाँ बीमा मात्र के छ त, बिचमा खाली छ, अरू सबैमा फिगर छ भन्ने कुरा भएको होला। यस्तो सजिलो त नदेला पक्कै अफिसरमा होइन। ल अब यसरी तपाईँहरूले जस्तो बी सोचिराख्नु भएको छ भने कन्सेप्ट यो होइन। कन्सेप्ट के हो त भन्दा कन्सेप्ट मिरर इमेजको कुरा छ क्या। जस्तो हेर्नुहोस् त, मैले अप्सन सीलाई हेरेँ भने सीको हेर्नुहोस् त, यो लेफ्टपट्टिलाई लेफ्टपट्टिको मिरर इमेज राइटपट्टिको हो क्या। भनेको यसरी यो ट्रायङ्गल हेर्नुहोस् त, सीको यो मिरर ट्रायङ्गल छ, यो ट्रायङ्गल छ नि, ठ्याक्कै ट्रायङ्गल यसरी ट्रायङ्गल छ, यो पनि नजिकै छ नि, यतापट्टि मिरर राखिदियो भने के त मिरर इमेज हो नि यो। भनेको सीमा मिरर इमेजको कन्सेप्ट छ, मिरर इमेजको कन्सेप्ट छ होइन, सीमा मिरर इमेजको कन्सेप्ट छ। डीमा पनि हेर्नुहोस् त, यो माथिको खालीको त खाली हुन्छ। जस्तो तपाईँको घरमा ऐना राखिदिनु भएको छ, त्यहाँ कोही मान्छे छैन, एउटा कोठा मात्रै छ भने ऐनामा के त कोठाको भित्ता देखिएला खाली, ल कोठाको भित्तालाई खाली नै सोचौँ, त्यो कोठाको भित्ता मात्रै देखिएला। तपाईँ यो ऐनाको अगाडि जाँदा पो तपाईँ ऐनामा आउनुहुन्छ त, खाली नभए खाली नै होला। त्यही भएर के त यो खालीको मिरर इमेज त खाली नै होला, अनि यसको मिरर इमेज त यो हो होइन, यो पनि मिरर इमेजकै कन्सेप्ट छ। अनि अर्को कुरा यहाँ हेर्नुहोस्, अप्सन बी पनि मिरर इमेजै हो क्या। जस्तो घरको भित्तामा यसरी खाली ऐना राखिदिनु भएको छ होइन, ऐनामा के त कोही मान्छे गएन, केही वस्तुहरू आइरहेको छैन भने पछाडिको भित्ताले तपाईँले खाली सोच्नुहुन्छ, भित्ता मात्रै आइरहेको हुन्छ नि त। जस्तो यहाँ केही छैन, यहाँ पनि केही आएन, यहाँ पनि केही आइरहेको छैन, केही पनि छैन, त्यही त भयो मिरर इमेजको कन्सेप्ट छ यो पनि होइन। ल यो पनि मिरर इमेजको कन्सेप्ट भयो। अनि अप्सन एमा मिरर इमेज छ त? छैन। यो पानको पत्ता कि हर्ट भन्ने कि मुटु भन्ने के भन्ने होइन, अब भ्यालेन्टाइन डे पनि आइरहेको छ, मुटु नै होला होइन कसैको। ल अब यसो यो पानको पात यसरी यहाँ आएको भए के हुन्थ्यो त भन्दा मिरर इमेजको कन्सेप्ट हुन्थ्यो, तर यो त के भयो त ऊ माथिपट्टि गयो, त्यही भएर यो चाहिँ मिरर इमेजको कन्सेप्टमा छैन, बाँकी सबै मिरर इमेजको कन्सेप्टमा छ, त्यही भएर बी चाहिँ अरूभन्दा फरक हुन गयो। ल लाइभमा अन्त्यसम्म बसिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामीसँग रेगुलर क्लासमा कसैलाई जोइन गर्ने इच्छा छ भने क्लास रमाइलो गरी पढ्छौँ हामी, त्यस्तो बोरिङ हुँदैन। आइक्यूको फुल सिलेबस मैले पढाउँछु, जीके दिनेश सर र हाम्रो सन्देश सरले पढाउनुहुन्छ। ल धेरैजना हुनुहुन्छ है, सबैजनाको नाम पारेर यहाँ सकिँदैन नाम भनेर। त्यसरी क्लासमा जोइन गर्नुहुन्छ भने 9867278300मा कल या वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ। एकदम एफोर्डेबल फी छ।
तपाईँहरूलाई फी साथसाथै अरू कुरा के फाइदा छ भने हामी क्लासमा जोइन हुनुभयो भने तपाईँहरूले meditation class free of cost पाउनुहुन्छ क्या, मेडिटेसन क्लासको पैसा तिर्नु पर्दैन। ल, त्यो कुरा तपाईँहरूलाई मैले जानकारी दिएँ। ल, क्लास कतै जोइन गर्नुभएको छैन, अरू ठाउँ जोइन गरेर मन परेको छैन भने फेरि एकचोटि हामीसँग ट्राई गर्दा हुन्छ है। यहाँ चाहिँ तपाईँहरूलाई पक्कै मन पर्नेवाला छ। ल, पब्लिक म्यानेजमेन्ट हुँदैन, हाम्रो लोकसेवाको मात्रै हुन्छ है। पिएससी र टिएससीको हुन्छ, यो शिक्षक सेवा आयोग र यो PSC public service commission, PSC र टिएससीको चाहिँ क्लास भइरहेको छ है। ल, आजलाई यति नै गरेँ। भोलि बिहान फेरि 7:45 एएममा भेटौँला। ल, 7:45 एएममा भोलि भेटौँला फेरि है, 7:45 एएममा फेरि भेटौँला। ल, सबैजनालाई धन्यवाद, शुभ दिन, फेरि भोलि भेटौँला। ल, आज चाहिँ बिदा भयो है।